यहाँ राखेर बाहिर बस्नु। ल तपाईँहरू दुईजना उभिराख्ने सरहरू आउनु, बसौँ न, बसौँ, सबैजना बसौँ, बसौँ, आरामले बसौँ है। के थियो, के हो?
यो अघि देखाएको बक्सिङको
सरले यो लेखिदिनु भयो हजुरलाई।
ए बजेटै रहेनछ त विनियोजन गरेको, विनियोजित बजेटै रहेनछ, यसमा के गर्ने?
यो त छुट्टै संस्था हो, भर्खर गठन भएको हो सर।
त्यही त भनेको त, के गर्ने अब? अब धेरै गर्नु सकिँदैन, के गर्ने, थोरैहरू गरौँ है।
हुन्छ नि सर, यसपालि अब हजुरले अब जे सक्नुहुन्छ गर्नुहोस्। नेक्स्ट टाइम
यो आवश्यकतै धेरै छ कि हाम्रो चाहिँ, अनि के गर्ने गर्ने, कसैलाई पनि निराश बनाऊ भन्ने खालको मान्छे त होइन, तर शीर्षक यति धेरै छ कि खर्चको के गर्ने गर्ने, यो
हामी खुसी नै हुन्छ सर, जति हजुरले नेक्स्ट टाइम हजुरलाई टाइममा अब हजुरलाई जानकारी दिन्छु।
ठिक छ। यो बजेट बन्ने बेलामा तपाईँहरूले एप्रोच गरेर सम्बन्धित शाखा हुन्छ कि त्यहाँबाट चाहिँ नि आयो भने त्यो चाहिँ रेड बुकमै हुन्छ,
यसमा ढिलो भएछ यसपालि, अब अर्कोचोटि चाहिँ ढिलाइ नगर्नु।
होइन भने त गाह्रो छ हौ। ल यहाँ यति लेखिदिएको छु ल है, एनिवे एड्रेस मात्रै गरेको जस्तो भयो है। हस् हस्, thank you.
धेरै धेरै धेरै
हुन्छ हजुर, हस्, हुन्छ, हस्। के छ, के लिएर आउनु? तिनवटा लिएर आउनुभयो त को को छ?
यो उयो नानीहरू बिमारी भएको, बिमारीहरू हुनुहुन्छ रहेछ कि, अनि हिँड्न सक्दिनँ, लगिदिनु हुन्छ भने गरिदिनु।
तपाईँको चाहिँ कुन हो?
मेरो त अगाडिको यो हुँदैन भने नगरिदिनु भनेको।
नबिना
हजुर, वाइफको नाम।
कहाँनिर छ यो?
5।
त्यही त कुन चोक हो
यो नौलो बस्ती।
यो? दुईजनाको पनि त्यहीँ हो आसपासमा?
हजुर।
9 नम्बरबाट समाधान। एकछिन है, एकछिन है, के छ, के हो ल्याउँदा? तपाईँ दुईजना आउनुहोस्, तल्लो सिटमा बस्नेहरू।
यो चाहिँ 20 फिटेको होइन, अनि यो फलोअप, अनि यो चाहिँ हामीले 20 फुटे बाटोको लागि
एस्टिमेट बनाउनु भनेको छ, एस्टिमेट बनाउनु के एस्टिमेट बनाएको खोइ? एस्टिमेट बनाउनु कहाँ बनायो? बनायो बनाएन?
बनाइसकेको छ सर।
खैरानी।
त्यो फाइल चाहिँ लिएको मैले। अनि यो हामीले सबै टोलमा सहमति भइसकेको छ 20 फुटे बाटो बनाउनुको लागि। त्यसको लागि चाहिँ के गर्नुपर्छ भनेर चाहिँ।
केही गर्नु पर्दैन, मलाई दिनुपर्छ पैसा, जो गरेर काम गर्नुपर्छ।
हजुर, यो सबैले भइसकेको छ।
तर बिस्तारै समय के अरे समय लाग्छ है, लाग्नु चाहिँ ल।
हुन्छ सर।
विकास भन्ने कुरो एकैचोटि हुँदैन।
हजुर।
रोपेको मकै पनि बढ्नुलाई बिस्तारै हुन्छ जस्तो त्यस्तै हो है।
हुन्छ सर।
पैसा भए त ड्याम कि ड्याम एकै वर्षमा बनाऊ भनेको, खै पैसाले गर्दो रहेछ, पैसाले गर्दो रहेछ। के होइन,
हजुर सर।
के गर्नु के गर्नु, खै के गर्नु गर्नु भन्नु नि।
त्यही हो सर, अब बिस्तारो हुन्छ होला, आश छ हजुर चाहिँ।
हो र, धेरै आशा पनि नगर्नु, निराश भइन्छ।
हजुर। होइन, अब थोरै भए पनि आश त गर्नु पर्यो।
यहीँबाट उघाएर गरौँ। यो पनि तपाईँले बोक्दै गर्नु अहिले, यो तपाईँकै हो फाइल, पछि अलिक पछि आउनु ल।
हुन्छ सर। हुन्छ। ए हुन्छ सर, हस्।
ल
हुन्छ
ल
सर, यो चाहिँ घर,
के यता आउनु त, यता आउनु त, के अरे तपाईँ एकछिन यता आउनु त,
हुन्छ सर।
यता आउनु त, ल्याउनु त, हेर्छु। पानीको के भयो? पानीको ट्याङ्क के अरे उसको
पानीको चाहिँ हुँदैछ भन्नु भयो।
यो के हो यत्रो धेरै?
यो चाहिँ हामीले त्यहाँ निसा अनि न्यायको सबै गरिसकेपछि।
यो माथि योजनामा दिइराख्नु, ड्रेन 20 फिटे बाटोको ड्रेनको एस्टिमेट बनाएर मलाई दिनु ल।
हजुर। हुन्छ सर।
के आयो?
सर यो चाहिँ घर नक्साको हो कि,
सिधा बस्नु, सिधा
यो चाहिँ घर नक्साको हो तपाईँको। यहाँ चाहिँ नक्सा उयो गर्दा त्यहाँ रोकियो क्या, त्यो थोरै जग्गा भयो भने जग्गा चाहिँ बाजेको पालामा चाहिँ तपाईँको 8 8.5 थियो जग्गा,
हो, यहाँ म लेख्छु ल।
को कसो थियो त्यहाँ? तपाईँ
ल उसले ऊ गर्छ कि घर नक्साले हेर्छ,
होइन त्यहाँ चाहिँ रोकियो सर।
त्यही त घर नक्साले हेरेर मलाई यहाँ राय दिन्छ नि त, तपाईँले भनेको कुरा के रहेछ, महाशाखा प्रमुखले लेखेरै दिन्छ मलाई, त्यो देखाउनु तल ल।
अब यसलाई अब त्यो स्पष्ट भएन। ए हुन्छ, हस् हस् हुन्छ।
अहिले दिएँ। हस् हस्, एकछिन है, अब एकछिन ल।
त्यसको वार्डको सिफारिस पहिल्यै ल्याएको रहेछ कि त्यो तल सङ्गीति कार्यक्रम
के को के लेख्यो त यहाँ?
10,000 लिएर चाहिँ 100 जनासम्म राखेर।
हो र फिल्डमा प्लटिङ गरिएको छ भन्छ त, किन प्लटिङ गरेको?
हजुर, छेउमा प्लटिङ छ नि त, उनीहरूको नम्बरी प्लटिङ गरे नि त।
कहाँनिर?
तल्लो फोक्लेन डाँफे मार्ग।
तल्लो फोक्लेन भनेपछि त्रिलोचनजीको घर पछाडि हो।
यतापट्टि त्यो प्लटिङ जब पहिला माडेको जग्गा रहेछ त्यहाँ, अहिले प्लटिङ छ नि त त्यो माडेको जग्गामा माडेले बेचेर। नम्बरीको नक्सा पनि भन्नुभयो वडामा, त्यो पनि ल्याइहाल्यो।
लिनु 9 नम्बर कोठा, तल्लो तल्लो 9 नम्बर कोठा।
यो चाहिँ कहाँ लानु?
कुन चोकमा हो?
पाथी भराको पर्छ अनि त्यहाँ खाएको सामान पनि।
यो हो।
ए हजुर,
राम्रो रहेछ।
साहित्यकार के को लागि लाने?
9 नम्बर। छिमेकी हो।
हजुर।
आउनुहोस् त।
हजुर।
के आयो, के हो,
सर, यो 9 नम्बरको लागि
कुनमा?
कहाँ हो, कुन चोक?
पानबारी मार्ग।
ल
मेसर नमस्कार।
ल
नमस्ते।
नमस्कार, कहाँ हो?
जुनमा सामाजिक शाखामा गएको छ नेपाली।
मै छु ल। म मेयर साहब, मेरो नाम मेयर साहब।
त्यहाँ गएर गण म्याडम नत्र जुन म्याडमलाई सोध्नु।
ल म त्यहाँ आउँछु ल एकैछिन।
9 नम्बर
त्यो साहित्यको
नेपाली पुलिसको त्यो 24 तारिकको त्यो कार्यक्रम अस्ति त्यहाँ मेयर साहबले हालिरहेको थियो, भरे पठाइदिइसक्नु भएछ, हामीलाई थाहै भएन। सामाजिक शाखामा
चोक लगाइदिनु भयो होला नि त।
भइसक्यो अस्ति। कुन चोक हो?
हिजो मैले दाइलाई
9 नम्बर।
मलाई के हो वाट्सएपमा?
के छ दाइ, आउनुहोस् हजुर।
ए हिजो कार्यक्रम त भएछ त फेरि यता अनि छुट्टी भनेर मैले बेलुका फोन गरेको थिएँ।
अनि कार्यक्रम हिजो कार्यक्रम
हो त, अनि जुन मेमको फोन भेटिनँ क्या मैले फेरि सोध्नु म आउँथिनँ
ए अध्यक्षज्यूहरू कोही पनि आउनु भएन।
हामी चाहिँ के सोच्यो भने मैले बिहानै बेलुका फोन गरेँ होइन, आज त्यो कार्यक्रम हुन्छ हुँदैन भनेर छुट्टी हो भने।
हजुर।
9 नम्बर कोठा, तल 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 9 नम्बर कोठा, 9 नम्बर। सोध्नु सोध्नु दाइ, सोध्नु। सोध्दै हामी दिल्ली त पुग्छौँ। के छ?
सर, अस्ति म नि आएको थिएँ यहाँ त्यो
खानेपानीको, खानेपानीको
मापदण्ड घटाउनुको लागि हो, त्यो हाम्रो सेन्ट्रल रोडको कागजपत्र यहीँ छ।
मापदण्ड त घट्दैन। कहाँ घट्दैन हौ मापदण्ड, कसरी घट्छ?
घर बनाउनै रोकिरहेको छौँ हामी।
बढाउन बरु, बरु बढाउन।
तपाईँको यता 4-5 जना टोलको आइराखेका छौँ हजुर, सबैलाई नै थोर थोरै जग्गा भएर।
त्यो त अब उसमा हेरेर मात्रै, के अरे यो कार्यविधि बनाएर मात्रै गर्नुपर्छ हौ।
20 फिट 20 फिट छँदैछ।
अहिले चाहिँ 20 फिट छ, 20 फिटको छ, तपाईँको 30 फिटको मापदण्ड छ।
बसौँ न, उभिनु पर्दैन हजुर, तर परै बसेरै गफ गर्दा हुन्छ सर। बसौँ हजुर, बसौँ, तपाईँ पनि बसौँ न, कुनै ऊ जस्तो
त्यो बाटो चाहिँ हाम्रो 20
त्यो पाथिभरा चोकैको ओह्रालो।
किन उभिराख्नु। मैले बुझेँ हजुर,
सेन्ट्रल रोडको
हजुर
मैले बुझेँ। अब मापदण्ड मैले मेरो निर्णयले घटबड हुँदैन।
हजुर
मापदण्ड बनाउने तरिका भनेको चाहिँ त्यो हामी कार्यविधि बनाउँछौँ, के के बनाउँछौँ, अनि कार्यपालिकाले निर्णय गरेर मात्रै भन्छ क्या।
हजुर। होइन, बढिसकेको छ, त्यसलाई 20 फिट चाहिँ कायम गरी पाऊँ, किनभने यो भाइको घर बनाउन
त्यो मैले चाहिँ
बनाउन खोजेको
लागेको रोकिएको
घटी पाउँ
रोकिएको।
कारणले।
घटाइ पाउँ भन्नु आएन अहिले भर्खर।
अब घटाउन चाहिँ 30 छ नि त, 30 छ नक्सामा, 30
30 मापदण्ड
तपाईँ यता आउनु, ए इन्द्रजी यताबाट त्यो सेवाग्राहीको अगाडि बस्ने हो त्यसरी।
ए हुन्छ हजुर।
नक्सामा 30 छ मेयर साहब, अनि 20 फिट चाहिँ बनिसकेको छ अलरेडी पिच, अनि 20मै कायम गरी पाऊँ भन्ने चाहिँ उहाँहरूको समग्र अस्ति नै यहाँ फाइल पनि आइसकेको छ होइन।
सम्पूर्ण टोलकै हो फाइल।
अनि उहाँको घर बनाउनलाई चाहिँ
मैले नबुझेको चाहिँ तपाईँको मापदण्ड कतिको छ त्यो बाटोको?
20को छ अहिले।
20को बनिसकेको छ, 30 चाहिँ नक्सामा फेरि आएको छ कि नक्सामा चाहिँ 30 फिटको देखाएकोले गर्दा 20 कायम गरी पाऊँ भन्ने चाहिँ त्यो ओह्रालो बाटोको बासिन्दाको माग हो।
खोइ पो नि त, त्यो त 30 फिट कसले बढायो त?
त्यो नक्सामा त्यस्तै आइरहेछ नि त मेयर साहब।
त्यहाँ तपाईँको ठुलो घरको त तल्लोपट्टिको मोहन धमला भन्ने छ, उसको त्यो हेर्दाखेरि 30 फिटको मापदण्ड
फेरि त्यो मेन होइन, त्यो ओह्रालो लुप हो,
लुप बाटो।
अहिले दुईवटा गाडी छिरिहाल्छ।
सेन्ट्रल लुप हो।
पहिलाको मापदण्ड 30 राखेर बनाएको होला। त्यो
30 छ, 20 कायम छ। अनि त्यो गर्दा त उहाँको 5 धुर छ जग्गा होइन तपाईँको?
छ धुर।
ए 6 धुर, तपाईँ कति?
त्यति।
अनि उहाँको घरको समथिङ 5 धुर र 6 धुर जग्गाको घर बनाउन नमिलेर उहाँको घर रोकियो।
रोकियो।
अनि त्यसको लागि चाहिँ अब समाधान के त भन्दा भोलि 30 फिटको बन्यो भने त बाटो 30 फिटको हुँदा हुँदै हामीले घर बनायो भने त काटिने भयो नि त भोलि त।
मैले बुझेँ हजुर, बुझेँ हजुर, मैले बुझेँ।
अनि त्यसलाई के गर्ने भन्ने।
अब एकछिन मैले घर नक्सालाई बोलाउँछु नि, कुरा गरौँ ल, बस्दै गर्नु, बसौँ हजुर। के अरे तपाईँको के छ सर, किन आउनुभयो?
उहाँ हामी तिनजना एउटैको लागि त्यो।
अच्छा,
तल पानी नभएर क्या मेरो त्यो सपिङ कम्प्लेक्स
थाप्नु नि त, थाप्ने बेला थाप्दैन।
के पानी केमा थाहा त्यत्रो ट्याङ्की छ
आउनु, के अरे पठाइदिनु, पठाइदिनु सबैजना।
Shopping
आउनु सबैजना, आउनु आउनु।